नमस्ते, आज पनि चलचित्र भनिदिने केटा तपाईहरुको माझमा अर्को नयाँ भिडियो लिएर आएको छ। आज चाहिँ चलचित्र नभएर नेटफ्लिक्स सिरिजको पालो रहेको छ। 2019 देखि नेटफ्लिक्समा धुम मचाउन सफल South Korean web television series Kingdom लिएर आएको छु। यो भिडियो बनाउने समयसम्म किङडमको 2 सिजन प्रकाशित भइसकेको छ। यो सिरिज जोसन राजवंश, जुन चाहिँ लगभग 5 शताब्दीसम्म चलेको थियो, त्यति बेलाको पृष्ठभूमिमा आधारित छ। जोसन राज्यको त्यो बेलाको राजधानीलाई हान्याङ भनिन्थ्यो। अब यस कोरियन सिरिजका केही मुख्य पात्रहरूको परिचय गरौँ। ली चाङ, जोसन राज्यका मुकुट राजकुमार। छो हाकजु, जोसन राज्यका मुख्य राज्य काउन्सिलर, हेवान छो वंशका प्रमुख र तत्कालीन रानीको बुवा। सबी, दोङ्ने सहरको सहायक चिकित्सक। मुयङ, राजकुमार च्याङका व्यक्तिगत अङ्गरक्षक। यङसिन, दक्षिणबाट आएका एक रहस्यमय बाघ शिकारी। छो बमपाल, दोङ्ने सहरको म्याजिस्ट्रेट, न्यायिक अधिकारी। रानी, राजकुमार छाङको सौतेनी आमा, हाकजुको छोरी। आनह्यन, एक पूर्व राज्यपाल र युद्धका नायक जसले राजकुमारलाई पनि शिक्षा दिएका हुन्छन्। पहिलो सिजनमा 6 एपिसोडहरू रहेका छन्। पहिलो एपिसोडबाट सुरु गरौँ। जोसन राज्यमा अनौठो चिजहरू भइरहेका हुन्छन्। एक अन्धकार आवरणमा चिकित्सक ली सुङही र उनको सहायक दानी राजदरबारभित्र राजालाई भेट्न छिर्छन्। दानी राजालाई एक कचौरा औषधि दिन घोडा टेक्छन्, कचौरा भित्र दिन्छन्। अनौठो आवाज आउन थाल्छ। त्यही बेला उसलाई केही चिजले भित्र तानेर लान्छ। चिकित्सक लीले भयमा त्यो दृश्यलाई हेर्छन्। उता हान्याङ राजधानीमा सहरको प्राय सबै ठाउँमा देशद्रोही पोस्टरहरू टाँसिएका हुन्छन्, जसमा राजा मरिसके भन्ने कुरा लेखिएको हुन्छ। शाही सेनाका कमान्डर छो बम इल, जो छो हाकचुका छोरा हुन्छन्, उसले त्यसको अनुसन्धान गरिरहेको हुन्छन्।
붙인 자들, 이 글을 쓴 자들 쓰라고 지시한.
अनुसन्धानको क्रममा त्यो पोस्टर रोक्न नसकेको भन्दै उसले शाही सेना क्याप्टेन ली दोजिनलाई स्थानीय गार्डहरूलाई मृत्युदण्ड दिन लगाउँछन्। त्यो बेलाको मृत्युदण्ड ठाउँको ठाउँ यसरी हुन्थ्यो। छो हाकजुले आफ्ना सिपाहीहरूलाई अपराधीहरूलाई पक्राउ गर्न आदेश दिन्छ र सिपाहीहरूले धेरै कन्फ्युसियन विद्वानहरूलाई गिरफ्तार गर्छन् र सोधपुछका लागि लैजान्छन्। उनीहरूलाई यातना दिइन्छ। यातनाको क्रममा एकजनाले हेवन छो वंशको निन्दा गर्छन्, जुन राजाको ससुरा र राज्यको प्रमुख काउन्सिलर छो हाकजुले नेतृत्व गरिरहेका हुन्छन्। उसले त्यो जनताको पैसा खर्च गरेर त्यो वंशलाई सम्पन्न बनाएको आरोप लगाउँछ। छोले उसलाई देशद्रोह र लीछाङ राजकुमारको लागि काम गरेको आरोप लगाउँछ। यसैबीच राजकुमार च्याङले आफ्ना बुवालाई भेट्न दिनको लागि रानीको च्याम्बर बाहिर केही दिनसम्म घोडा टेकेर बसिरहेको हुन्छन्। वास्तवमा त्यो रानी च्याङको सौतेनी आमा हुन्छन् र गर्भवती अवस्थामा हुन्छन्। राजालाई स्मल पक्स, नेपालीमा बिफार लागेको 10 दिन भइसकेको हुन्छ।
부디 강녕전 출입을 허락하시오.
यद्यपि सङ्क्रमणको जोखिम एकदमै ठुलो छ भनेर चेतावनी दिँदै रानीले च्याङको अनुरोधलाई अस्वीकार गरिदिन्छन्। चाङ जान नमानेपछि रानीले उसलाई आफू र आफ्नो नजन्मेको बच्चालाई घृणा गर्ने आरोप लगाउँछिन् र आफ्ना सेवकहरूलाई राजकुमारलाई आफ्नो कोठासम्म लैजान आदेश दिन्छन्। जबरजस्ती च्याङ राजदरबारमा जान खोज्दा सेवकहरूले उसलाई रोक्छ। च्याङले उनीहरूलाई पनि राजाको भन्दा पनि छोको आदेश मानेको आरोप लगाउँछ। कोठामा पुगेपछि राजकुमार चाङले आफ्नो गार्ड मुयङलाई बोलाउँछ र उसलाई शाही इन्फर्मरीबाट बुवाको उपचारको रेकर्ड चोर्न लगाउँछ।
밤낮없이 지키는 그 약방일기를 저기
मुयङले पहिला त अस्वीकार गर्छ, तर च्याङले खानाको लोभ देखाएपछि गार्डहरू सिफ्ट गर्ने समयमा चोर्ने कुरा बताउँछ।
틈이 생길 것 같습니다.
मुयङ त्यो रेकर्ड चोर्न जाने बेला राजकुमार चाङ बुवा भएको क्वार्टरमा लुकेर जान्छ। उसले त्यहाँ केही सेवकहरू राजालाई हतार हतार डराउँदै खोजिरहेको दृश्य देख्छ।
잠시 자리를 비운 사이
गार्डहरूबाट लुक्दै गर्दा ढोका पछाडि चाङले छायामा कोही देख्छ। त्यो छाया मान्छेको नभएर डरलाग्दो राक्षसको जस्तो देखिन्छ, जसबाट एकदमै नराम्रो गन्ध आइरहेको हुन्छ। यसैबीच चाङलाई छोबम इलले भेट्छ।
छाङले कुनै राक्षस देखेको कुरा बताउँछ, तर बमिलले दरबारमा कुनै असामान्य घटना नघटेको कुरा बताउँछ।
괴이한 것이 있었다. 그럴 리가 있습니까? 강년 전에 계모님은 성궁전으로 돌아가셔서 내의원의 침맥을 받.
छाङ बमिलको वास्ता नगरी बुवाको कोठातिर जान्छ। त्यसपछि छो तरवार निकाल्न बाध्य हुन्छ।
일개 금군 별장 왕족의 피를 감당할 수 있겠는가?
यद्यपि चाङ राजाको सुत्ने कोठामा छिर्छ। त्यहाँ चाङले राजाको खाली खाटको अगाडि बसिरहेको छोलाई देख्छ।
아바마마께서는 어디 계시오? 아바마마의 은희가 중론이
छोले राजा रानीको महलमा सारिएको कुरा बताउँछ।
중궁전으로 드셨거든요.
छोले राजकुमार छाङलाई राजाको गद्दी पाउन षड्यन्त्र गरेको आरोप लगाउँछ र चाँडै त्यो पोस्टरको षड्यन्त्रको पछाडि छाङको हात रहेको प्रमाण प्रमाणित गर्ने कुरा बताउँछ।
괴물 같은 아무도 역모의 왕족의 피를 감당.
छाङको गार्ड मुयङ चिकित्सकको रेकर्ड लिएर फर्किन्छ। रेकर्ड पल्टाएर हेर्दा छाङले बुवाको बिरामीको बारेमा लिखित केही दिनपछिको रेकर्ड
열흘만이라는 소도
아니 저 왜 아무것도 적혀있지 않은 것입니까?
नगरिएको कुरा पत्ता लगाउँछ।
이럴 리가.
त्यसपछि उसले थाहा पाउँछ कि चिकित्सकले केही कुरा लुकाइरहेको छ।
뭔가 숨길 것이 있어.
मुयङले त्यो रेकर्डको पाना पल्टाउँदा इन्ट्रीमा उल्लेखित गरेका चिकित्सक
일부러
이승희
ली सिंही अन्तिम व्यक्ति भएको नाम देख्छ। राजकुमारलाई ली शाही चिकित्सक हो भन्ने कुरा थाहा हुन्छ, तर लीले 3 वर्ष अगाडि नै रिटायर भएर दक्षिणमा पर्ने थोङ्नेमा गएका हुन्छन्।
이승희 의원이라면 3년 전에 사임한 전임 의다. 그잔 어찌하느냐?
राजकुमार छाङले चिकित्सक लीलाई खोज्न दरबारबाट लुकेर भाग्ने निर्णय गर्छ र मुयङलाई पनि आफूसँगै आउन आदेश दिन्छ।
자맹을 준비하라. 너와 나 단둘이 갈 것이다. 그럼
उता थोङ्ने सहर बाहिर लीको जिउरन क्लिनिकमा चिकित्सक सबी बिरामीहरूको उपचार गर्दै हुन्छन्। ती ठाउँका मानिसहरू गम्भीर खाद्यान्न अभावको सामना गर्दै हुन्छन्।
이 때문에 죽는 게 아니라 굶어서 뒤져버리겠다.
सरकारले चामल पठाउने आश्वासन दिएको हुन्छ, तर जनताहरू भोकमरीमै हुन्छन्।
항공미 기다리다가 하루에만 수십 명이 굶어.
ली फर्केकोमा सबी खुसी हुन्छन्, तर चिकित्सक ली चिन्तित देखिन्छन्।
준비를 하거라.
दानीको मृत्यु भएको खबरले सबी स्तब्ध हुन्छन् र दानीको लासमा टोकिएको निशानहरू देखेर विचलित हुन्छन्। सबीले के भएको हो भनेर सोद्धा लीले प्रश्नको जवाफ दिँदैन र आफ्नो कोठाभित्र छिर्छ। उता राजधानीमा छोले अन्य उच्च सरकारी अधिकारीहरूसँग भेट गर्दै त्यो पोस्टर षड्यन्त्रबारे देशद्रोहको ठोस प्रमाणको साथ एक पत्र देखाउँछ। प्रमुख स्कोलर किम सुन उक्त जानकारी दिने व्यक्तिप्रति शङ्कास्पद हुन्छन् र भन्छन् कि कसैले कन्फ्युसियन विद्वानहरूलाई अपमान गर्न खोज्दैछन्।
무시하는 처사로밖에.
छोले कन्फ्युसियन विद्वानहरूको कमजोरीलाई देश बिगार्ने नेतृत्वको आरोप लगाउँछ।
장군님, 이 나라를 위한 왜 우리가 그리 무기력하게 당했는지 아시오? 맹자니
त्यसपछि प्रमुख स्कोलरको टाउको टेबलमा बजारिदिन्छ र त्यो प्रमाणलाई स्वीकार्न बाध्य पार्छ।
이제는 무이시오. 앞에 두고 이 나라를 받드는 조정의 대신으로서 당장 세자를 그 군부로 압송하라.
त्यसपछि छोले मुकुट राजकुमार चाङलाई गिरफ्तार गर्न आदेश दिन्छ। छोबम इलले राजकुमारको क्वार्टर खोज्छ, तर सेवकहरूले राजकुमार हराएको कुरा गर्छन्। छोबमले रिसको झोकमा एकजनालाई ठाउँको ठाउँ मारिदिन्छ। राजकुमार चाङ र गार्ड मुयङ एउटा सहरमा पुग्छन्। उनीहरूले शाही इन्फर्मरीमा काम गरेका पार्क नाम गरेका व्यक्तिलाई भेट्छन् र चिकित्सक लीको बारेमा सोध्छन्।
동네에서 온 이승희 의원을 찾고 그리고 자네가 당직을 서서
पार्कले उनीहरूलाई चिकित्सक ली आफ्नो सहायक बिरामी परेपछि पहिले नै दोङ्नेतिर फर्किसकेको कुरा बताउँछ र लीको सहायकको शरीरमा गहिरो चोटपटक लागेपछि एकदमै नाजुक अवस्थामा पुगेको, मानौ उसलाई कुनै जनावरले आक्रमण गरेको थियो भन्ने कुरा बताउँछ।
벌써 내려가셨습니다. 한표원 종자가 위독하여 데리고 내려가신다 하셨습니다. 은 아니었습니다. 여기저기 큰 상처가 있었습니다. 꼭 무슨 큰 짐승한테 물린 것 같은 상처였습니다.
राजदरबारतिर नफर्केर राजकुमार
동네로 가야겠다.
동네를요?
छाङले दक्षिणको दोङ्नेतर्फ जाने निर्णय गर्छन्।
지금요? 부하들 내시도 없이 풍류도 없이 땅에서 동네까지 길이 얼마나 먼 길인지 아십니까?
मुयङले उसलाई निरुत्साहित गर्न खोज्छ, तर छाङले यदि मुयङ हान्याङ फर्किए मारिने कुरा बताउँछ।
여기 남아 있어도 죽을 것이다.
छाङले त्यो देशद्रोहको
역모 때문에 그래.
내가 했다.
पोस्टरको षड्यन्त्र आफैले रचेको कुरा बताउँछ।
예?
मुयङ छक्क पर्छ। राजाको उपपत्नीको छोरा भएकोले यदि तत्कालीन रानीले आफ्नो छोरालाई जन्म दिइन् भने आफू गद्दीबाट स्वत हटाइने र मारिने कुरा बताउँछ।
애비가 아들을 낳으면 죽을 수밖에 없는 후궁왕궁에서 태어난 반쪽짜리 세자.
त्यसैले छाङले आफूलाई बचाउनका लागि त्यो षड्यन्त्र रचेको हुन्छ।
살고 싶어서
आफूलाई र आफ्ना समर्थकहरूलाई बचाउने एकमात्र तरिका भनेको चिकित्सक लीलाई खोजेर आफ्नो पिताको अवस्थाको बारे थाहा पाउने बाहेक अरू हुँदैन।
부자들이 죽어가고 있다. 그들을 살리고 나도 살 수 있는 길이 저 남쪽 끝 동네에 있다. 동네 지우론과 이승희 의원을 만나 아바마마께 무슨 일이 생겼는지 알아내야만 한다.
यसैबीच छो र बमइलले केही बुजुर्गसँग केरकार गरेपछि राजकुमारको गन्तव्यबारे थाहा पाउँछन्।
세자를 이승희한테서 동네로 간 것이 이승희는 시간이
बमिलले चिकित्सक लीलाई पनि सिद्धाउने कुरा गर्दा छोले ली अझै काम लाग्ने मान्छे भएकोले नमार्न आदेश दिन्छ र राजकुमार तोङ्ने जानु अघि रोक्न आदेश दिन्छ, जिउँदो होस् या मुर्दा।
이승희는 아직 우리에게 필요한 사람이다. 하지만 가서 세자를 막아야 한다. 조심히 그 뒤를 따른다. 세자를 죽이는 한이 있더라도.
जिउरनमा सबै जडीबुटी जम्मा गरेर फर्किन्छन्, तर उसले त्यहाँ मानिसहरू मजाले मासु खाइरहेको देख्छिन्।
उनको एक बिरामी यङसिनले अरू बिरामीहरूको लागि मासुको झोल बनाइदिएको कुरा गर्छ।
남자들은 주로 죽어가는데
यङसिनले एउटा मृग मारेको कुरा बताउँछ।
산자 싶어서 사슴 한 마리 잡아왔다. 왜?
यसै क्रममा मासुको झोल डाडुले कचौरामा खनाउने क्रममा सबीले त्यसमा मान्छेको औँला देख्छिन् र आत्तिन्छिन्। उनले थाहा पाउँछन् कि त्यो मासु दानीको शरीरबाट बनाइएको हुन्छ। यङसिनलाई किन यस्तो गरेको भनेर सोद्धा उसले भोकमरीको क्रममा बाँच्नको लागि मान्छेले नरभक्षी मान्छेको मासु खाने चलनको सहारा लिने कुरा बताउँछ।
살았다는 동네 사람들 벌써 반은 굶어 배고픔에 굶주리다가 죽은 이웃들의 살과 뼈야. 그쪽은 그쪽 마음대로 살아.
उनीहरू कोठाभित्र तर्क गरिरहँदा मासु खाएका मान्छेहरू अचानक बिरामी हुन थाल्छन्। एक छिनमै त्यो झोल खाएका सबै मान्छेहरू मर्न थाल्छन्। तर केही समयमै रात परेपछि तिनीहरू फेरि उठ्न थाल्छन् र त्यो क्लिनिकको एक कर्मचारीलाई मारिदिन्छन्, भनौँ कि खाइदिन्छन्। सबी र यङसिनले बाहिर हेर्दा त पुरै जोम्बीमा परिणत भइसकेका हुन्छ।